Good morning class 8। आज हामी एङ्गलको बारेमा डिस्कस गर्न गइरहेको छौँ। क्लास 8मा एउटा युनिट छ एङ्गल। एङ्गल सुरु गर्नुभन्दा सुरुमा यसको सानो कन्सेप्टबाट सुरु गरौँ है। एङ्गल भनेको के हो त भन्ने कुरा आउँछ नि त सुरुमा। त्यसैले first of all definition of angle स्क्रिनमा हेर सबैजनाले। Angle, the figure formed by two line extending from the same point. एउटा फिगर त्यो चाहिँ दुईटा लाइनले बनिएको हुन्छ, सेम पोइन्टबाट एक्सटेन्ड भएको हुन्छ। सपोज this is one, यो पोइन्ट ओ भयो, OA is the one point and OB is another point. OA एउटा लाइन भयो, ओबी अर्को लाइन भयो, दुईटा लाइन छ। डेफिनेसन अनुसार यो म्याच भयो कि भएन हेरौँ है त। The figure formed by two lines, यो एउटा फिगर भयो, दुईटा लाइनले बनिएको छ ओए र ओबीले। Two lines extending from the same point, same point भनेको ओ, ओबाट एक्सटेन्ड भएको छ एसम्म, ओबाट बीसम्म एक्सटेन्ड भएको छ। This is an angle, यो चाहिँ एउटा एङ्गल हो। यसलाई we can write angle AOB, angle AOB हामीले यसलाई लेख्न सकिन्छ। यो चाहिँ एङ्गलको नोटेसन हो। यो सिम्बलले चाहिँ this symbol is use to represent an angle. यो चाहिँ एङ्गललाई रिप्रेजेन्ट गर्नको लागि यो सिम्बल युज गरिन्छ। यति कुरा तिमीहरूले बुझ्नु पर्यो बेसिक कन्सेप्टमा। ल, त्यसपछि हामी डिफ्रेन्ट टाइप अफ एङ्गलको बारेमा कुरा गर्छौँ। First one is vertically opposite एङ्गलको बारेमा कुरा गरौँ। भर्टिकल्ली अपोजिट एङ्गल कस्तो खाले एङ्गल हो त भनेर सुरुमा थाहा पाउनु पर्यो। भर्टिकल्ली अपोजिट एङ्गल तिमीहरूले पनि लेख्दै गर्दा हुन्छ है। भर्टिकल्ली अपोजिट एङ्गल्स, एङ्गल्सलाई कर्नर भनेर बुझ्दा पनि हुन्छ। यहाँ पनि यो कर्नर नै हो यो है। भर्टिकल्ली अपोजिट एङ्गल चाहिँ कसरी बनिन्छ भने when two straight lines intersect each other, जब दुईटा स्ट्रेट लाइन एकअर्कासँग इन्टरसेक्ट हुन्छ एट अ पोइन्ट, एउटा पोइन्टमा, पोइन्टको नाम ओ लेखिदिउँ, the pair of opposite angles are so formed are called vertically opposite angle. अब pair of opposite angle form हुन्छ नि त यहाँनिर, यो र यो अपोजिट एङ्गलको एउटा पेयर भयो है। अनि त्यस पछाडि यो र यो अर्को पेयर भयो। यसरी दुईटा पेयर फर्म भयो। फर्म भइसके पछाडि स्ट्रेट लाइनको नाम एबी लेखिदिउँ, यसको सिडी लेखिदिउँ। भर्टिकल्ली अपोजिट एङ्गल चाहिँ कुन कुन हो त भन्दाखेरि अब एओसी र BOD, angle AOC and angle BOD, they are vertically opposite angles. अनि भर्टिकल्ली अपोजिट एङ्गलको एउटा प्रोपर्टी के हुन्छ भने they are equal, vertically opposite angles are equal, तिनीहरू चाहिँ जहिले पनि इक्वल हुन्छ। अब अर्को भर्टिकल्ली अपोजिट एङ्गल हेर, एओडी, अब यसको ठिक्क अपोजिटमा के छ, COB. Angle AOB is equals to angle, where is AOB? AOD, angle AOD is equals to angle COB, COB. यो मैले बिचमा is equals to किन लेखेको? Because the property of vertically opposite angle is they are equal. Vertically opposite angles are equal, तिनीहरू इक्वल हुन्छन्। Angle AOC is equals to angle BOD also you can write. यो दुईटा पनि तिमीहरूले के लेख्न सक्छौ, इक्वल छ भनेर लेख्न सक्छौ। ल, यो भयो भर्टिकल्ली अपोजिट एङ्गलको बारेमा।